3 सातापछि बसेको समितिको बैठकले विषयवस्तुमा प्रवेश गर्नुको साटो प्रस्तावित मस्यौदा पारित गर्नका लागि प्रक्रिया तय गरेको हो। समितिका सभापति राधेश्याम अधिकारीले एक दिनमा 10 वटा परिच्छेद टुङ्ग्याउने गरी कार्यसूची तयार पारिएको बताउनुभयो।
यसमा जम्मा 34 वटा परिच्छेद छ, 12 वटा यसमा अनुसूचीहरू छन्। त्यसलाई हामीले धेरै दिनदेखिको छलफल गरिरहेको, कुराकानी गरिरहेको हुनाले म के भनिरहेको छु भने भोलि 1 देखि 10, पर्सि 10 देखि 20, 11 देखि 20, हैन, पर्सि त्योभन्दा अर्को दिन चाहिँ हामी के छ भने 30 सम्म, र अनि 4 र अनुसूची गर्दाखेरि 4 दिन लगाएर छलफल गर्दाखेरि टु the point यदि हामीले भन्यौँ र यसलाई चाहिँ के छ भने एउटा चाहिँ निष्कर्षमा पुर्याउने कोसिस गऱ्यौँ भने पुग्छ। खालि एउटा संसदीय सुनवाईमा मात्रै हामी ध्यान केन्द्रित नगरौँ, अरू पनि कुराहरू यस्ता छन् जो उत्तिकै महत्त्वपूर्ण छन् भन्ने सोचेर हामी छलफल गरौँ भन्ने मेरो आग्रह हो।
प्रस्तावित मस्यौदामा 34 वटा परिच्छेद र 12 वटा अनुच्छेद रहेका छन्। सभापति अधिकारीका अनुसार प्रस्तावित मस्यौदाका सबै विषय 4 दिनभित्र टुङ्ग्याउने र समितिले टुङ्ग्याउन नसकेको विषयलाई राजनीतिक नेतृत्व तहमा लैजाने समझदारी भएको छ। व्यवस्थापिका संसदले चौथो पटक थप गरेको समितिको म्याद भने फागुन 19 गते सकिएको छ। संसदले आफ्नो कार्य सञ्चालन नियमावली बनाउनका लागि असोज 25 गते समिति गठन गरेको थियो। तर प्रमुख दलहरूबीच संसदीय सुनवाई विशेष समिति गठनको विषयमा देखिएको विवादका कारण समितिले नियमावलीको मस्यौदालाई अन्तिम रूप दिन सकिरहेको छैन।